छैटौँ तहमा 2 जना खुल्ला र महिला 1 जना गरेर, वरिष्ठ सहायकमा पाँचौँ तहमा 1 जना खुल्ला र लेखापालमा प्रशासन 1 जना, सूचना प्रविधि सहायक पाँचौँ तहको प्राविधिक IT 1 जना खुलाएको छ। र यसको लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ। छैटौँ तहको लागि रकम जम्मा 1010 दस्तुर बुझाउनु पर्नेछ भने पाँचौँ तहको थप समूहको लागि चाहिँ 400 रुपियाँ बुझाउनु पर्नेछ र पाँचौँ तहको लागि हकमा चाहिँ 700 रुपियाँ बुझाउनु पर्नेछ। र उम्मेदवारको हक चाहिँ 18 वर्ष पुरा नभई 35 वर्ष नकाटेको हुनुपर्नेछ। केटाको हकमा चाहिँ, महिलाको हकमा चाहिँ 40 वर्ष, महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष नकाटेको हुनुपर्छ। न्यूनतम आवश्यक योग्यता भनेको अधिकृत छैटौँ तहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ भने पाँचौँ तहको लागि चाहिँ प्रवीण तह +2 पास गरेको हुनुपर्नेछ। लेखापाल तहका लागि चाहिँ प्रवीण तहमा अथवा +2मा चाहिँ लेखा विषय पास गरेको हुनुपर्नेछ। सूचना प्रविधि सहायकका लागि चाहिँ प्रविधि अथवा कम्प्युटर विज्ञान प्रमाण तह +2 पास गरेको हुनुपर्नेछ। परीक्षा केन्द्र काठमाडौँ रहनेछ। दरखास्त बुझाउने स्थान नेपाल कानुन व्यवसाय परिषदको कार्यालय कुपन्डोल ललितपुरमा बुझाउनु पर्नेछ। संलग्न गर्ने कागजातहरू भनेको उम्मेदवारको नागरिकता प्रमाणपत्र, शैक्षिक योग्यताका प्रतिलिपिहरू, त्यस्तै नेपाल बाहेक अन्य देशमा विश्वविद्यालयबाट शैक्षिक योग्यता हासिल गरेको भए सोको साथमा सकल सक्षमताकर्ता निर्धारण गरेको प्रमाणपत्रको प्रतिलिपि समेत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 2082 3 महिना 26 गते र डबल दिन सार्वजनिक परेको चाहिँ सोको भोलिपल्टसम्म बुझाउनु पर्नेछ र डबल दस्तुरको लागि चाहिँ 2082 4 महिना 1 गतेसम्म बुझाउन सकिनेछ। परिषदको वेबसाइटबाट www.nepalbarcouncil.org.np बाट सम्पूर्ण कुरा हेर्न सकिनेछ। पाठ्यक्रम डाउनलोड गर्न सकिनेछ। धन्यवाद।